र धेरै कुरा यहाँ उठेको छ। शान्ति सुरक्षा तथा अमन चैन कायम गर्नको लागि, अपराधको रोकथाम तथा नियन्त्रण गर्नको लागि, दण्डहीनताको अन्त्य गर्नको लागि, मानव अधिकारको संरक्षण तथा सम्वर्धन गर्नको लागि यस जुन किसिमको नेपाल प्रहरी प्रधान कार्यालय जुन विभागले यहाँ चाहिँ समग्र बाँके जिल्लाको शान्ति सुरक्षाको स्थितिलाई मजबुत तथा अपराधको रोकथाम तथा नियन्त्रण गर्नको लागि जुन जिम्मेवारी दिएको छ, त्यो अदम्य साहसका साथ यहाँहरू म साथ लिएर अगाडि बढ्नेछु र विगतका घटना परिघटनाहरूलाई मध्यनजर गर्दै र विगतका केही अनुभवहरूलाई बटुल्दै र ती घटनाहरूको अध्ययन तथा विश्लेषण गर्दै र वर्तमान विद्यमान परिस्थितिको मूल्याङ्कन गर्दै यहाँहरूको अगाडि बढ्न म चाहिँ दत्तचित्त रहनेछु र समाजमा भएका कुना काप्चामा रहेका राम्रा तथा नराम्रा पक्षहरू आम जनता माझमा पुर्याइदिनुहुनेछ भन्ने पनि यहाँहरूलाई अनुरोध गर्दछु र सम्पूर्ण पत्रकार जगतहरूबाट सञ्चारकर्मीबाट आएको जिज्ञासाको तथा यहाँबाट हामीले यहाँहरूले सम्प्रेषण गर्ने सूचनाहरू सजिलै साथ यहाँ जिल्ला प्रहरी कार्यालय बाँके शाखा बाँकेका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक पातलीलाई चाहिँ प्रवक्ता तोकिएको हुनाले उहाँबाट त्यो सूचना सजिलै चाहिँ सम्प्रेषण हुनेछ र त्यो सूचना यथाशीघ्र यहाँहरूको माझमा चाहिँ पुर्याइदिनु पनि म यहाँको जिल्ला प्रहरी कार्यालय बाँकेका चाहिँ डिएसपी दीपक पातली साहबलाई पनि मैले चाहिँ अनुरोध गर्दछु। र यहाँ कुरा धेरै उठेको छ र हामी एकदमै चाहिँ कोसिस गर्छौँ यहाँहरूका जिज्ञासा, यहाँका सुझावहरू कुनै पनि एक इन्च पनि तलमाथि नगरेर हामी अगाडि बढ्छौँ। तर गर्दा गर्दै पनि त्यो केही ढिला हुन गयो, त्यो केही चाहिँ अलिकति विलम्ब हुन गयो भने यहाँहरूलाई पनि धैर्य गरिदिनुको लागि पनि म त आग्रह गर्दछु। हामी चाहन्छौँ यहाँहरूले पाउने जो सूचना छ, घटना घटिसकेपछि तत्कालै चाहिँ हामी कहाँ आउनुपर्छ भन्ने यहाँहरूको जुन किसिमको आशा अभिलाषा छ, त्यसको लागि हामी चाहिँ एकदमै अगाडि बढ्छौँ। तर कुनै पनि घटना घटिसकेपछि त्यो घटनाको विस्तृत प्रारम्भिक चरणमै पनि, प्रारम्भिक चरण पनि त्यसलाई सत्य तथ्यमा परिणत गर्नको लागि, भोलि चाहिँ केही फरक नपर्नको लागि हामीले पनि केही अध्ययन गर्ने, त्यसलाई पुष्ट्याइ गर्न पनि केही जिल्ला प्रहरी कार्यालय केही टाइम लाग्ने भए हुनाले त्यसरी यहाँहरूको चाहिँ फोन उठानमा चाहिँ अलिकति ढिला हुन गएको पनि हो र त्यो सूचना चाहिँ अलिकति केही ढिला हुन गएको हो। त्यसलाई हुनाले त्यो चाहिँ हामीबाट जुन हुने सूचना सम्प्रेषण थियो त्यो र अब हामी कहाँ धेरै सुझावहरू आएको छ। यो सुझावहरू मैले मनन गरेको छु। सबै सुन्ने सहनशीलताको कुरा पनि आएको छ, यहाँ समानताको कुरा पनि आएको छ र यहाँ मानव अधिकारको कुरा पनि आएको छ र कुनै पनि पत्रकार सञ्चारकर्मी जगतहरूको पनि सुरक्षाको कुरा आएको छ। हाम्रो एउटै मात्रै त्यही नै उद्देश्य हो, हाम्रो शान्ति सुरक्षा तथा अमन चैन कार्य, अपराधको रोकथाम तथा नियन्त्रण गर्ने, मैले पुनः पनि भनिसकेँ, र दण्डहीनताको अन्त्य गर्ने, मानव अधिकार संरक्षण सम्वर्धन गर्ने र त्यसमा चाहिँ हामी एकदमै दत्तचित्त भएर चाहिँ हामी लागेका छौँ र यहाँहरू लाग्नेछौँ। र अन्य कुरा जुन चाहिँ यहाँहरूले राख्नुहुनेछ, जुन चाहिँ ती कुरा हामीले सुझावको रूपले लिनेछौँ र हामीलाई प्रहरीले आउँदाखेरि यत्रो चाहिँ तामझाम गरेर चाहिँ परिचयात्मक कार्यक्रम राख्छ तर जाने बेला चाहिँ अलिकति सुट्ट गरेर जाने चाहिँ प्रचलन छ भन्ने यहाँहरूको आएको छ। त्यो हुँदैन। म जुन जुन इलाका प्रहरीले इन्सपेक्टर हुँदाखेरि, डिएसपी हुँदाखेरि जुन जुन जिल्लामा बसेको छु त्यहाँ सम्पूर्ण पत्रकार सञ्चारकर्मी मित्रहरू मात्रै होइन, सम्पूर्ण राजनीतिक दलको मान्छे, आम नागरिकहरूलाई चाहिँ भेला जम्मा गरी उहाँहरूसँग बसेर उहाँ चाहिँ के अन्तर्क्रिया गरेर म जाने गरेको छु। चाहे चाहिँ रोल्पा बुझ्नु होला, हुम्ला पनि बुझ्नु होला, डिएसपी हुँदाखेरि कन्जेसन हुँदैन। र म चाहिँ यहाँबाट जति दिनसम्म बस्छु यहाँ त्यति दिनसम्म जाँदाखेरि पनि सबैलाई यसरी चाहिँ भेला जम्मा गर्नेछु। यहाँहरूले मूल्याङ्कन गरिहाल्नुहुनेछ। र मैले अहिले म के गर्छु के गर्छु, योजना के छ र भावी योजना के छ भन्ने कुरा चाहिँ यहाँहरूलाई लागेको होला। त्यो मेरो चाहिँ मैले भनिहालेँ, मेरो त्यति नै मेरो काम हो। अगाडि मैले भनिसकेँ, प्रहरीले के गर्न हुने र के गर्न नहुने र प्रहरीको कर्तव्य काम कर्तव्य के हो त्यसको चाहिँ म दत्तचित्त भएर लाग्नेछु भन्ने कुरा गर्दछु। र यो चाहिँ जो दक्षिण एसियाको कुरा आएको छ त्यो होइन राष्ट्रिय लेभलको त्यो भए हुनाले त्यसको सँग बोल्न जो एक्सिस छ त्यसमा चाहिँ अलिकति चाहिँ निगरानी बढाउने र त्यो आइडेन्टिटी कार्डहरू चाहिँ आवश्यक अवश्य हेर्ने, त्यसरी चाहिँ अब कुन नागरिक अब कहाँको हो के हो, अब त्यसमा अपराधजन्य चाहिँ केही चिजहरू पनि तलमाथि भित्र सक्ने अवस्था भयो हुनाले त्यसलाई चाहिँ हामीले चाहिँ निगरानी बढाएका छौँ। यही नै हो। जुन चाहिँ कोलपुरको चौराको जो राष्ट्रिय हाइवे हो त्यो चाहिँ अब 10 देखि 20 मिनटसम्म त्यसलाई चाहिँ बन्द हुनुहुन्न भन्ने चाहिँ मापदण्ड छ। र त्यसमा त्यो दिनमा दुवै दिनमा चाहिँ भिआइपीहरूको एकदम मुभमेन्ट भयो, आम नागरिकहरू यो गर्मी पनि थियो, जामहरू धेरै भयो हुनाले त्यो चाहिँ हामीले धेरै संयमता अपनाएको हो। र त्यसमा चाहिँ अब जसरी पनि बाटो चाहिँ त्यो सुचारू रूपमा सञ्चालन गर्ने भएको हुनाले त्यो चाहिँ अलिकति उहाँहरूलाई त्यो जुन मिडियामा आएको छ त्यो चाहिँ अलिकति जो एकदम फरक ढङ्गले विश्लेषण गरेको छन् धेरै मान्छेहरूले। वास्तविकता त्यहाँ जाँदाखेरि त्यहाँ चाहिँ त्यो आएको छ, त्यही त सञ्चार माध्यममा जो त्यो आइसकेपछि एकदमै ठुलो चाहिँ त्यो के के भएछ के के भएछ त्यो पिक्चरले त्यो घटनाले चाहिँ हामीलाई चाहिँ के अलिकति झस्काएको छ। त्यसमा पनि हामी अलिकति सचेत हुन्छौँ। र।